वेल दर्शकबिन, फाइनली अब नेपाली राष्ट्रिय महिला फुटबल टिमको खेल हेर्न पाइने भएको छ। यो एकदमै खुसीको खबर रहेको छ र आजैको दिन चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्दैछ। दर्शकबिन, यो भनिरहँदाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि सिनियर टोलीको नभएर उमेर समूहको खेल आज हुँदैछ, त्यो पनि एएफसी क्वालिफायर्स जस्तो ठुलो खेल। उमेर समूह यानि कि अन्डर 17ले आज एएफसी क्वालिफायर्स चाहिँ खेल खेल्दैछ। यसको बारेमा मैले तपाईहरुलाई धेरै समय अगाडिदेखि नै जानकारी यानि कि अपडेट दिँदै आएको छु भने आज फाइनली त्यो दिन चाहिँ आइसकेको छ। अब नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरूले चाहिँ एएफसी क्वालिफायर्सको पहिलो खेल तुर्कमेनिस्तानसँग खेल्ने भएको छ। दर्शकबिन, पछिल्लो समयमा नेपाली पुरुष फुटबल टिमको एकदमै खेल नाजुक अवस्थामा रहेको छ, खेल खच्किरहेको छ हैन भने यस्तो अवस्थामा नेपाली राष्ट्रिय महिला फुटबल टिमको चाहिँ खेल एकदमै राम्रो भइरहेको छ र नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि सिनियर टोलीको त कुरै नगरौँ, एकदमै ब्रिलियन्ट छ। अब सिनियर टोलीले कहिले कहिले खेल खेल्दैछ यसको बारेमा मैले तपाईहरुलाई जानकारी दिइसकेको छु। सिनियर टोलीले अब भने 4-4 खेल चाहिँ खेल्न लागेको छ, जुन चाहिँ इन्टरनेसनल फिफा फ्रेन्डली म्याच हुनेछ। दर्शक, जसको लागि मैले तपाईहरुलाई पछिल्लो समयमा भिडियो बनाएर दिइसकेको छु, जुन अब हाम्रो नेपाली चेलीहरूले चाहिँ पहिलो खेल इरानसँग खेल्दैछ, त्यस्तै दोस्रो खेल भने इन्डियासँग खेल्दैछ, तेस्रो खेल इन्डोनेसिया जस्तो टिमसँग चाहिँ खेल्दैछ भने चौथो खेल भने दर्शकबिन अब चाइनिज टाइपेसँग खेल हुँदैछ। यो एकदमै नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि खुसीको कुरा हो र अहिलेसम्मकै एकदमै सबैभन्दा ठुलो यानि कि लगातार यस्तो ठुलो देशसँग चाहिँ खेल खेल्ने मौका चाहिँ पाएको होला नेपाली महिला फुटबल टिमलाई, जसको लागि अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई पनि अग्रिम रूपमा शुभकामना दिउँ साथीहरू। र अब आजको जानकारीतिर हामी लागौँ। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरूले आजदेखि एएफसी क्वालिफायर चाहिँ खेल खेल्दैछ, त्यो पनि थाइल्यान्डको मैदानमा खेल खेल्ने भएको छ। दर्शकबिन, यो पल्ट हुन लागिरहेको जुन चाइनामा यो एएफसी एसियन कप 2026 को लागि चाहिँ हाम्रो नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले चाहिँ आज पहिलो खेल तुर्कमेनिस्तानसँग खेल खेल्न लागेको हो दर्शकबिन। र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अन्डर 17 का खेलाडीहरू यो पल्ट समूह एफमा रहेको छ। दर्शकबिन, समूह एफमा भने 3 टिम रहेको छ र आयोजक टिम थाइल्यान्ड रहेको छ। थाइल्यान्डमा यो खेल हुनेछ र पहिलो खेल तुर्कमेनिस्तानसँग आज गेम सुरु गर्नेछ र अन्तिम खेल भने आयोजक थाइल्यान्डसँग खेल खेल्ने हो दर्शकबिन। र जसको लागि भने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरूलाई चेतनारायण श्रेष्ठले चाहिँ अहिले मुख्य प्रशिक्षकको भूमिकामा जिम्मेवारी सम्हालिरहेको छ र केही समय अगाडि मात्रै थाइल्यान्ड नेपाली राष्ट्रिय महिला फुटबल टिम पुगेका हुन् र थाइल्यान्डको जुन स्टेडियम पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले प्रशिक्षण गरिसकेका छन्, कस्तो छ के छ भन्ने कुरा पनि बुझिसकेका छन्। र आज अब तुर्कमेनिस्तानसँग नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरूले खेल खेल्दैछन्। र दर्शकबिन, अब हामी कुरा गरौँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 मा खेलाडी कुन कुन छन्, प्लेइङ 11માં चाहिँ कुन कुन पर्ने हुन् त्यो तपाईँले प्रिडिक्सन गर्नुहोला। म तपाईँहरूलाई फाइनल स्क्वाड यानि कि 23 सदस्य टोलीमा चाहिँ को को छन् म तपाईँहरूलाई बताइहाल्छु। जस्तै कि हाम्रो अन्डर 17 टिममा चाहिँ अहिले कुरा गर्ने भने चाहिँ गोलकिपरतर्फ रहेका छन् झर्ना बुढाथोकी, लक्ष्मी ओली र भूमिका शाही रहेका छन् भने त्यस्तै डिफेन्डरतर्फ रहेका छन् दीक्षा रायमाझी, अन्जिला कुमारी विक, त्यस्तै ज्ञानसु गोल डोल्मा लो, सम्झना चन्द, पूर्णिमा डोती, अनु माझी, मिनमाया श्रेष्ठ र अन्सु विका रहेका छन् भने त्यस्तै मिडफिल्डरतर्फ रहेका छन् रबिना विका, कृष्ण तामाङ, आशिका कार्की, सहारा लिम्बू, बबिता कार्की, भूमिका बुढाथोकी, त्यस्तै क्याप्टेन रहेका छन् उनी भने आइसा रुप्रे, सृजना बडुवाल रहेका छन् भने फरवर्डतर्फ रहेका छन् अस्मिता मगर, पूजा गिरी, यामकुमारी विक, अनिता राणा मगर रहेका छन्। दर्शक पनि यी खेला अब खेल खेल्नेछन्, कुन खेल खेल्नेछन् त्यो भने हामीले अब हेर्नै बाँकी छ। प्लेइङ 11मा कुन कुन खेलाडी पर्छन् तपाईँहरूले चाहिँ प्रिडिक्सन गर्नुहुन्छ दर्शकबिन, गर्न सक्नुहुन्छ। यो खेल पनि नेपाली समय अनुसार यानि कि 5:15मा चाहिँ सुरु हुने भन्ने कुरा आइसकेको।